लकडाउनले ल्याएको बाबासँगको सामिप्यता। कडा स्वभावको मेरो बाबा धेरै बोल्न रुचाउनुहुन्न। सानै उमेरमा आमा बित्नु भएको थियो। आमाको तस्बिरसँगै कहिलेकाहीँ बात मारिरहेको त देख्ने गर्थे। हुन पनि कसको फुर्सद हुन्थ्यो र बसेर गफ मार्ने। सबैजना आफ्नै धुनमा व्यस्त। म आफ्नै पढाइ, काम, घरधन्दामै ठिक्क हुन्थे अनि बाबा पनि आफ्नै काममा मग्न। कहिलेकाहीँ नसोचिने पनि होइन, यो बाबाले कसरी हामीलाई हुर्काउनु भयो होला भनेर। यो विषयमा सोध्ने वा कुरा गर्ने हिम्मत चाहिँ मैले कहिल्यै जुटाउन सकेको थिइनँ। लकडाउनको यो समयमा घरमा बाबा, म र मेरो भुत्ले छोरो, मेरो सानो कुकुर मात्रै छौँ। दिदी बिहे गरी आफ्नै घरमा, दादा र अर्को सानो दिदी विदेशमै। हाम्रो दिनचर्या महजोडीको भिडियोहरू हेर्दै, समाचार हेर्दै नै बित्थ्यो। सँगै बसेर हाँस्दै महजोडी हेर्दा रमाइलो नै छुट्टै हुने रहेछ। पहिले कहिल्यै यो रमाइलो अनुभव नै गरिएको थिएन। अरू बेला सधैँ बिहानै उठेर कलेज दौडिनु पर्थ्यो भने आजभोलि अबेरसम्म सुत्न पाइने मजा नै बेग्लै। त्यसमाथि बाबाले आफ्नै हातले चिया बनाएर ल्याइदिँदा त्यो चियाको स्वाद ठूलो होटलको महँगो कफी भन्दा कति मिठो मिठो। करेसा बारीमा बाबाले लगाउनु भएको सिमी र गोलभेडाको बोटमा अहिले नै होला मैले गोडमेल गरी पानी हाली स्याहार्न पाएको। बाबाको मेहनतबाट फलेको तरकारी टिपी टिपी खान पाएको खुसी नै बेग्लै। मोबाइलमा लुडो साथीहरूसँग मात्र खेलिन्थ्यो। आज बाबासँग सय सय रुपैयाँ बाजी हालेर खेल्ने मौका पायो यो लकडाउनले गर्दा। अरू गर्ने काम पनि त थिएन। मैले बाजी जितिहालेँ। 100 रुपियाँ दिँदै सधैँ जित्ने भएस् भन्दै हाँस्दै थमाउँदा मैले संसार नै जित्ने आशीर्वाद पाए जस्तै अनुभव गरेँ। लकडाउनको तेस्रो हप्तासम्म पुग्दै गर्दा बाबा र मेरो चिया खाँदै गफ गर्ने बानी पनि बस्दै गएको पत्तै भएन। गफै गफको सुरुमा मैले मुमा कस्तो हुनुहुन्थ्यो भनेर फ्याट्ट सोधिहालेँ। मुसुक्क हाँस्दै बाबाले भन्नुभयो, अनुहार त तिम्रो जस्तै थियो, तर अलि होचो। अहिले जस्तो भिडियो खिच्न मिल्ने भएको भए म भिडियो खिचेर राख्थेँ अनि अहिले उसको स्वर सुन्दै बस्थेँ। कस्तो अचम्मको माया र त्याग, सुन्दै पनि आँखा रसायो अनि ज्यान सिरिङ्ग भयो। लौ, यो त बन्द भयो, खोलिदेऊ न भन्दै ल्यापटप समात्दै बाबा आउनुभयो। मेरै नाम हान्नुहोस् न, खुल्छ भन्दै ल्यापटप लिएँ। तिमीहरूले इङ्ग्लिस सिकाएको भए त मैले गर्न जानिहाल्थेँ नि भन्दै बाबा पल्लो कोठा जानुभयो। बाबालाई इङ्ग्लिस सिक्ने इच्छा रहेछ, कहिल्यै त्यसमा हामीले ध्यानै दिएनौँ। 2 क्लाससम्म पढेको मेरो बाबालाई जोड घटाउ गर्दा मैले कहिल्यै जित्न सक्दिनथेँ। हामीलाई यत्रो मेहनतले पढाउनु भएको बाबाले मोबाइलमा आएको एसएमएसको अर्थ नबुझे पनि एक एक अक्षर गरी YOUR भन्दै पढ्दै गर्ने कारण बल्ल प्रष्ट हुँदै थियो मेरो दिमागमा। घरको धारा, बत्ती, घडीदेखि लिएर सबै आफै बनाउनु हुने मेरो बाबाको एकदमै इम्पोर्टेन्ट सामानहरू हुन् मार्तुल, पेन्चिस, वासर, टेप आदि। यदि यी सामानहरू बाबाले राख्नु भएको ठाउँमा भेट्टाउनु भएन भने पुरै कराउनुहुन्थ्यो। आज पनि बाबाले हम्मर भेट्टाउनु भएन। होइन, मेरो सामान किन चलाउँछन् भन्या भन्दै ठूलो स्वरले कराउनु भयो बाबा। अरू बेला त ह्या जहिल्यै कराउँछ भनी बेवास्ता गर्ने म आज त त्यति कराएको सुन्ने बित्तिकै मुख न्याउरो भएर आँखाभरि आँसु आएको रोक्न पनि सकिनँ। अनि त बाबासँग नबोली दिन कट्यो। साँझ बाबा कोठाको ढोकाबाट च्याउँदै मसँग रिसाए कि, त्यति सानो कुरामा पनि मन दुखाए कि भन्दै फकाउँदै कुरा गर्न आउनुभयो। सायद बाबाको यस्तै मायाले होला आजसम्म आमाको अभाव महसुस नै भएन। पानी पर्दै थियो, बत्ती पनि गएको बखत हामी बाबा छोरी चियाको चुस्की लगाउँदै थियौँ। मेरो बुत्ले छोरो गुइठे खुट्टा मुनि आएर सुत्दै थियो। यत्तिकैमा बाबाले, खोइ खोइ तिम्रो मोबाइलमा म बिरामी हुँदा खिचेको फोटोहरू हेरौँ त भन्नुभयो। मोबाइल अन गरिवरी फोटोहरू हेर्न थाल्यौँ हामी। म त कस्तो अर्कै देखिएको अघि, धेरै दिन पो हस्पिटलमा बसिएछ त्यति बेला भन्दै फोटो पल्टाउन थाल्नुभयो। बाबा केही महिना यता अचानक धेरै बिरामी हुनुभएको थियो। त्यो फोटोहरू हेर्दा अनि त्यो समय सम्झँदा अहिले पनि मन आत्तिने गर्छ। मैले त्यसबाट आफ्नो ध्यानलाई हटाउनको लागि चिया सेलायो भन्दै बाबाको हातबाट मोबाइल दिएँ। यत्रो लामो लकडाउनमा तपाईँ नभएको भए म पनि एक्लै हुन्थेँ, अनि म नभएको भए पनि तपाईँ एक्लै हुनुहुन्थ्यो होला अघि बाबा भन्दै कुकुरसँग जिस्किँदै बाबासँग कुरा गर्दै थिएँ। धेरै बोल्न नरुचाउने मेरो बाबाले फ्याट्ट लाएर, तिमीहरू नभएको भए त म मरिसक्थेँ होला भन्नुहुँदा मेरो जिउका रौँहरू ठाडो ठाडो भएर आँखाबाट बरर आँसु छर्न थाले। होइन, आजभोलि यसलाई केही भन्नै नहुने भएको छ, के भएको होला भन्दै बाबाले मलाई अँगालो हाल्नुभयो पहिलोचोटि। लकडाउनको चौथौँ हप्ता कट्दा पनि मलाई कहिले न्यास्रो लागेन घर बस्न। बरु मैले बाबालाई अनि बाबाको मायालाई नजिकबाट महसुस गर्ने मौका पाएँ। सायद मैले घरमै एउटा आत्मीय साथी पनि पाएँ। बाबालाई साथी म अनि मलाई साथी बाबा। यो लकडाउनको मेरो ठूलो उपलब्धि।